विघटनको धारा खै? संसद विघटनको धारा खै? संघर्ष गर्छौँ, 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 गर्छौँ। संविधान हामी जोगाउँछौँ, संसद हामी बिउताउँछौँ। संविधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद।
असंवैधानिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर,
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
संसद विघटनको धारा खै?
संविधानलाई पढ है।
संसद प्रतिनिधि सभा पुनर्स्थापना गर,
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
प्रतिगामी सरकार मुर्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जारी छ,
मुर्दाबाद, मुर्दाबाद। जारी छ, जारी छ।
संयुक्त विद्यार्थी आन्दोलन जारी छ,
जारी छ, जारी छ।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिजो धेरै आन्दोलनहरू हामीले गर्यौँ, संयुक्त विद्यार्थीले धेरै आन्दोलनहरू गरे, सत्ता परिवर्तनको, व्यवस्था परिवर्तनको र निरङ्कुश तन्त्रको विरुद्धमा हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलनले आज हामीले लोकतान्त्रिक गणतन्त्र, संहिता सहितको लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ। तर आज विडम्बना, दुःखका साथ भन्नुपर्छ, म आफै त्यो पार्टीको चाहिँ सङ्गठित सदस्य, कार्यकर्ता भएको हैसियतले आज नेकपा एमालेलाई जुन खालको नेकपालाई चाहिँ जुन विश्वासका साथ दुई तिहाई मत दिएका थिए, आज केपी ओली एक व्यक्तिको सनकको कारणले गर्दा आज यो मुलुकको व्यवस्थामा, आज यो मुलुकको हाम्रो संविधानमा र कम्युनिस्ट आन्दोलनमा जुन खालको धक्का लागेको छ, हामी कदापि स्वीकार्दैनौँ र हामीले देखिरहेका छौँ यो केपी ओलीको प्रतिगमनका चाहिँ मतियार हुनेहरूलाई हामी भन्न चाहन्छौँ, हामी आज सडकमा छ, हामीलाई आरोप लाग्ने गर्छ यो नेविसङ्घको पछाडि हिँड्ने,